डाक्टर साहब।
नमस्कार डाक्टर भूपेन्द्र, हाम्रा डाक्टर साथीलाई।
डाक्टर साहबसँग हामीले योभन्दा अगाडिको भिडियो यो घमरा सम्बन्धी बनाएका थियौँ र त्यो अलिकति धेरै नै जानकारीमूलक र धेरै दर्शकवृन्दहरूले यो भिडियो हेरेर मन पराइदिनु पनि भएको छ डाक्टर साहब।
हजुर।
डाक्टर साहबसँग आज हामीहरूले कुरा गर्न खोजेको, अलि बुझ्न खोजेको भनेको चाहिँ यो डन्डिफोर सम्बन्धी रहेको भ्रमहरू सम्बन्धी हो डाक्टर साहब। डाक्टर साहबलाई म प्रश्न सुरु गर्नु डाक्टर साहब।
हवस् डाक्टर भूपेन्द्र, यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, पहिला दिनहरूमा भने जस्तै हाम्रो पुस्ताका अनुसरणीय डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कुराकानीतिर लागौँ।
हुन्छ डाक्टर साहब, यो भनिन्छ यो जुन डन्डिफोर भनेको चाहिँ अलिकति उमेर पुगिसकेपछि आउँदैनन् भन्ने छ, यो भनाइ के हो डाक्टर साहब? सत्य हो अथवा भ्रम हो, के हो डाक्टर साहब?
हजुर, डाक्टर साहबको प्रश्नमा पुगिहाल्नुभन्दा अगाडि म थोरै क्लियर गराउन चाहन्छु। यो कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण लाई थोरै केही जानकारी गराउन चाहन्छु। डन्डिफोर भनेको के हो त भन्दा हाम्रो छालामा एउटा तैलीय तेल निकाल्ने ग्रन्थि हुन्छ, तैलीय पदार्थ निकाल्ने ग्रन्थि हुन्छ, जुन कपालको फेदसँग एकदमै सम्बन्धित हुन्छ र कपाल जहाँबाट निस्किन्छ त्यो कपालको फेदसँगै सँगै एकै ठाउँमा जोडिएर यो तैलीय पदार्थ निकाल्ने ग्रन्थि जोडिएको हुन्छ छालामा, छालाभित्र। र यो ग्रन्थि केही कारणले यो तैलीय पदार्थ निस्किने बाटोमा बन्दहरू भयो भने, सुनिने प्रक्रियाहरू भयो भने चाहिँ डन्डिफोर आउँछ हामीलाई है। यो परिभाषित गर्दै म यहाँको प्रश्नतिर लाग्दछु। यो उमेर पुगेपछि आउँदैन भन्ने कुरा एकदमै गलत हो, एकदमै गलत हो र यो एकदमै एउटा ठुलो भ्रम हो। हुन चाहिँ यसको सुरुवात टिनेजर भन्छौँ नि हामी, अलिकति एडोलेसेन्ट एज ग्रुपबाट स्टार्ट हुन्छ, जस्तो 10, 12, 12, 13 वर्षको एज ग्रुपबाट स्टार्ट हुन्छ। तर यो जुनै पनि एजको मान्छेलाई आउन सक्छ। पहिला नआएर 12, 13 वर्षमा भन्छौँ नि हामीले, त्यो एजमा अब यो चाहिँ जवानीको चिन्ह हो भनेर पनि भन्छौँ होइन, तर एक्चुअली होइन, यो पछि पनि आउन सक्छ। जुनै पनि एजमा, अझै भनौँ न 40, 45 वर्षसम्म पनि यो आउन सक्छ। पहिला आएकोलाई पछि रिपिट हुन पनि सक्छ र पहिला नदेखिकन पछि एकैचोटि ठुलो भइसकेपछि 30, 32, 35 वर्ष भइसकेपछि, 40 वर्ष भइसकेपछि नयाँ फर्स्ट टाइम पनि देखिन सक्छ।
ए, भनेपछि यो अलिकति उमेर भएपछि पनि आउन सक्छ।
आउन सक्छ डाक्टर साहब।
अनि अघि डाक्टर साहबले भन्नुभएको जस्तै यो नेपाली गाउँघरमा जवानीको चिन्ह भनेर पनि भनिन्छ भन्नुभयो होइन डाक्टर साहब? अनि यो विशेष गरी यो युवतीहरूले, अलिकति सानो उमेरको युवतीहरूले भन्नुहुन्छ भने केटी मान्छेहरूले यो चक्लेटहरू खाँदाखेरि, यो कोक फेन्टा खाँदाखेरि चाहिँ यो अलिकति डन्डिफोर बढी आउँछ भन्ने पनि एउटा सुनिएको छ, यो चाहिँ के हो डाक्टर साहब? सत्य हो कि?
एकदमै यो रमाइलो क्वेसन सोध्नुभयो डाक्टर साहब। हामीले जस्तो डेली ओपिडीहरू बस्दाखेरिमा त बिरामीहरू जो आउनुहुन्छ पिम्पलको यति धेरै कुराहरू बारेको सुनाउनुहुन्छ कि एकदमै त्यो एकदम प्रचलित छ, यो खाएर आयो त्यो खाएर आयो होइन। स्पेसल्ली अनि जो बिरामी हुनुहुन्छ उहाँको बुवा आमा जो अटेन्डेन्ट आउनुहुन्छ नि, उहाँहरूले झन् मैले यो नखा भन्दा नि मान्दैन, त्यो नखा भन्दा नि मान्दैन, हेर्नु त यो डन्डिफोरले अनुहार बिगार्यो भनेर आउनुहुन्छ होइन। हुन चाहिँ डाक्टर साहब के छ भने यहाँले सोध्नुभएको क्वेसनमा अनुसन्धानहरू अहिलेसम्म विश्वभरिमा भएका अनुसन्धानहरू लगभग 6-7वटा अनुसन्धानहरूले चाहिँ के देखाएको छ भन्दाखेरिमा खानेकुरामा हाई ग्लाइसेमिक इन्डेक्स डाइट भन्छ के त्यसलाई चाहिँ होइन, जुन चिज खाएपछि, जुन खानेकुरा खाएपछि 2 घन्टापछि ग्लुकोजको लेभल ह्वात्त माथि बढ्छ, त्यसलाई चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स डाइट भन्छौँ। त्यो खालको डाइटहरूले चाहिँ पिम्पल, डन्डिफोर पिम्पल या डन्डिफोर बढाउन सकेको, बढाएको पाइएको छ। त्यो चाहिँ कतिवटा भने नि विश्वभरिमा भएको 5-6वटा स्टडीले, 6-7वटा स्टडीले चाहिँ त्यो देखाएको छ कि त्यो खालको चिजहरूले चाहिँ बढाउँछ। त्यस कारणले गर्दा अलिअलि सत्य चाहिँ छ यसमा अलिअलि सत्यता चाहिँ छ। चक्लेटहरूले बढाउन सक्छ, किनभने चक्लेटहरू चाहिँ एउटा हाई ग्लाइसेमिक इन्डेक्स डाइटमा पर्छ। नत्र अरू खानेकुराहरू जस्तो अमिलो, पिरो या धेरै खानेकुराहरू चाहिँ गाउँघरमा भनिन्छ यिनीहरूले बढाउँछ, तिनीहरूमा चाहिँ सत्यता छैन, तर हाई ग्लाइसेमिक इन्डेक्समा चाहिँ केही सत्यता पाइएको छ।
ए।
डाक्टर साहब, अनि अर्को यसो मैले सुनेको चाहिँ यो अहिले त अब लकडाउनको टाइम छ, धेरैजनालाई स्ट्रेस पनि भइरह होला डाक्टर साहब। विशेष गरी विद्यार्थीहरूलाई त फेरि कहिले एक्जाम कहिले के स्ट्रेस हुन्छ, यो स्ट्रेसको कारणले चाहिँ डन्डिफोर आउँछ भन्ने भनाइ चाहिँ के हो डाक्टर साहब?
यो चाहिँ सही हो, यो सही हो। किन भन्नुहुन्छ नि डाक्टर साहब, स्ट्रेसले बढाउँछ। कसरी बढाउँछ भन्नु होला भने जुन हाम्रो तैलीय पदार्थ निकाल्ने ग्रन्थि जसलाई भन्छौँ हामी सिबासियस ग्ल्यान्ड, र यो एक्नी यानि डन्डिफोर यानि पिम्पल, यो चाहिँ केमा समस्या हो त? यही ग्ल्यान्डमा समस्या हो। धेरै यो ग्ल्यान्डबाट धेरै तैलीय पदार्थ निस्केको खण्डमा पनि हामीलाई डन्डिफोर आउँछ, एउटा प्रमुख कारण यो हो। र जति बेला स्ट्रेस हुन्छ मान्छेलाई, त्यो विभिन्न स्ट्रेस हर्मोनहरू रिलिज हुन्छ, त्यति बेला स्ट्रेसहरूले गर्दाफेरिमा त्यो हर्मोनहरूको डाइरेक्ट रिसेप्टरहरू, त्यो डाइरेक्ट त्यसले काम गर्ने ठाउँहरू चाहिँ यो ग्रन्थीमा रहेको हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ धेरै एक्टिभेट गरेर यो हर्मोनहरूले चाहिँ यसलाई धेरै काम गर्न लगाइदिन्छ के। धेरै काम गर्न लगाएपछि यो सिबोरिया भन्छौँ हामी, यो सिबमहरू प्रोड्युस हुने तैलीय पदार्थहरू चाहिँ अलिक ज्यादा मात्रामा निस्किन्छ। र यो सँगैसँगै अर्को एउटा प्रमुख कारण, यो डन्डिफोरको लागि प्रमुख कारण भनेको यो ग्ल्यान्डको वरिपरि सुनिने हो, इन्फ्लामेसन सुनिने है, त्यो प्रक्रियालाई पनि स्ट्रेस हर्मोनहरूले बढाइदिन्छ। त्यस कारणले गर्दा जति स्ट्रेस भयो त्यति डन्डिफोरहरू बढ्ने सम्भावना ज्यादा हुन्छ डाक्टर साहब यसमा।
भनेपछि डन्डिफोरबाट जोगिनको लागि पनि धेरै तनाव चाहिँ लिनुहुन्न रहेछ।
तनाव लिनु भएन। हजुर।
डाक्टर साहब, अनि यो अर्को चाहिँ मैले सुनेको चाहिँ यो जुन हाम्रो मुखमा चाहिँ अलिक घामबाट यो अप्ठ्यारो नपरोस्, पोतोहरू नआओस् अथवा मुख सफा होस् भन्नको लागि चाहिँ यो सन स्क्रिनको युज गरिन्छ डाक्टर साहब। यो सन स्क्रिनको युज गर्दाखेरि चाहिँ डन्डिफोर बढ्छ अथवा घट्छ कि यसमा सत्य के छ?
हजुर, यसमा के छ भने डाक्टर साहब, कुनै कुनै सनस्क्रिनहरूले चाहिँ बढाउन सक्छ, जस्तो जसमा तैलीय पदार्थहरू अलिकति बढी मिसिएको छ, अनि अलिक फिजिकल सनस्क्रिनहरू भनेर त्यसमा चाहिँ पार्टिकलहरू, सानसानो पार्टिकलहरू पनि हुन्छ, त्यसले चाहिँ यो तैलीय पदार्थ निस्कने सिबासियस ग्ल्यान्ड, यसको बाहिर निस्किने प्वाल, त्यसलाई चाहिँ बन्द गरिदियो भने, ब्लक गरिदियो भने फेरि यो हाम्रो तैलीय पदार्थ भित्रै थुनिरहन्छ, छालाभित्रै थुनिन्छ, त्यसको वरिपरि सुनिन थाल्छ। त्यसले गर्दाखेरिमा अलिकति पिम्पल बढ्ने चान्स, डन्डिफोर बढ्ने चान्स अलिकति ज्यादा चाहिँ डेफिनेटली हुन्छ। तर सबै सनस्क्रिनले गराउँदैन, अब कुनै कुनै सनस्क्रिनहरूले चाहिँ त्यस्तो गराउन सक्छ जसमा फिजिकल सनस्क्रिनको मात्रा अलिकति बढी छ र अलिकति तैलीय पदार्थको मात्रा अलिकति बढी छ भने यो चाहिँ गराउन सक्छ।
ए डाक्टर साहब, अनि अर्को चाहिँ मैले यसो देखेको आफू सानो छँदा पनि यसो साथीभाइलाई देख्दा चाहिँ यो डन्डिफोर आउने मान्छेहरूले चाहिँ मुख धोको धो गर्ने पनि देखेको छु डाक्टर साहब, यो चाहिँ के हो डाक्टर साहब?
हजुर, यसमा चाहिँ कस्तो छ भने डाक्टर साहब, जस्तो मैले भने यसको मेन कारण के हो त, तैलीय पदार्थ जुन छालामा तैलीय पदार्थ उत्पन्न हुन्छ सिबासियस ग्ल्यान्डबाट, त्यो बाहिर निस्किने बाटोमा समस्या भयो भने, बन्द भयो भने चाहिँ यो समस्या हुने हो। त्यस कारणले गर्दा अलिकति धुलोहरू होइन, प्राय धुलो अथवा आफ्नै स्किनको पनि मैलाहरू, जस्तो हाम्रो स्किन पनि दिनदिनै यो निस्किराखेको हुन्छ, लेयरहरू, डेड स्किन लेयरहरू निस्किराखेको हुन्छ थाहा नपाउने तरिकाले, त्यो सबैहरू चाहिँ खाँदिन गयो भने, त्यो रहिरहन गयो भने चाहिँ अलिकति बाटोमा अब्स्ट्रक्सन आउँछ। त्यस भएर मुख धुनु जरुरी छ। तर के छ भने यसमा दिनमा दुई पटक मुख धुनुभयो भने त्यो पर्याप्त छ है। तर त्योभन्दा धेरै मुख धोइराख्नु भयो, धेरै धेरै चाहिँ अब सफा हुन्छ कि अझै भनेर धेरै धेरै मुख धोइराख्नु भयो भने फेरि अलिकति हानि छ, किनभने धेरै मुख धोइराख्दाखेरिमा चाहिँ हामीले स्किनलाई ड्यामेज गरिरहेका हुन्छौँ। जुन अब यो डिटर्जेन्टहरू भयो अथवा फेस वासहरू भयो या अरू पनि कुनै कुराले चाहिँ हामीले चाहिँ बारम्बार रगडिराख्दा चाहिँ ड्यामेज गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरिमा चाहिँ फेरि बाटोमा अब्स्ट्रक्सन भएर ड्यामेज भएर अझै नकारात्मक असर पर्ने चान्स पनि हुन्छ र भएका डन्डिफोरहरूको दागहरू रहने चान्स पनि ज्यादा हुन्छ डाक्टर साहब।
ए डाक्टर साहब, अब विशेष गरी फिमेलहरूलाई चाहिँ अलिकति मेकअप पनि गर्नुपर्छ, अहिले केटा मान्छेले पनि मेकअप गर्न थालेको छ, यो मेकअप र यो डन्डिफोरको सम्बन्ध चाहिँ के छ डाक्टर साहब?
मेकअप र डन्डिफोरको सम्बन्ध पनि जस्तै हामीले अघिल्ला प्रश्नहरूमा बोले जस्तै हो डाक्टर साहब, किनभने यो मेकअपहरू भनेको पनि फेरि अब बाहिरबाट एउटा लेयर लगाउने कुरा हो होइन, त्यसले पनि अक्लुजन गर्छ, अलिकति बन्द गर्छ, छालाको प्वालहरूलाई बन्द गरिदिन्छ र जति बाक्लो मेकअप भयो त्यति डन्डिफोरहरू बढ्ने सम्भावना भयो होइन डाक्टर साहब। जस्तो कस्तो भने त्यो बाक्लो मेकअपहरूले चाहिँ डन्डिफोरको जुन यो तैलीय पदार्थ निस्किने प्वाल भयो, सिबासियस ग्ल्यान्डको ओपनिङ भयो, त्यसलाई चाहिँ धेरै बन्द गर्ने सम्भावना हुन्छ र त्यसले गर्दाफेरिमा यो मेकअपहरूले गर्दाफेरिमा चाहिँ बाक्लो खालको मेकअपहरूले चाहिँ डन्डिफोर निश्चित रूपमा बढाउँछ डाक्टर साहब।
ए, अनि डाक्टर साहब, यो डन्डिफोर चाहिँ विशेषतः सुन्दर सौन्दर्यसँग मात्रै सम्बन्धित छ कि यसले अरू पनि असर गर्छ डाक्टर साहब, हाम्रो एउटा केटी मान्छे अथवा केटा मान्छेको शरीरमा?
हजुर हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो। यो एकदमै धेरैजनाले मिस गर्ने कुराहरू हो, तर एकदमै इम्पोर्टेन्ट कुराहरू हो डाक्टर साहब। जस्तो डन्डिफोर आयो भने एक त अब देख्दा नराम्रो भइहाल्यो, मेन कुरा नै त्यही हो, देख्दा नराम्रो हुने होइन, सौन्दर्यमा डाइरेक्ट असर पार्छ। त्यो सँगै सँगै अब यसले पछि पनि अब जस्तो दागहरू छोडेर होइन, र छिद्रहरू अलिकति यो पुवालहरू जस्तो दागहरू छोडेर पनि पछिसम्म चाहिँ यसले असर गरिराखेको हुन्छ। त्यो सँगै सँगै त्यो लगायत चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने नि डाक्टर साहब, हर्मोनल इम्ब्यालेन्सहरू, जिउमा हर्मोनल इम्ब्यालेन्सहरू, अरू कुनै भित्री रोगहरू अनि विभिन्न किसिमको औषधिहरूले चाहिँ डन्डिफोर बढाइराखेको हुन्छ र डन्डिफोर गराइराखेको हुन्छ। त्यसकारणले गर्दा जो बिरामीलाई डन्डिफोर आएको हुन्छ, हामीले चाहिँ सिम्पल डन्डिफोर मात्रै ट्रिटमेन्ट नगरेर अरू कुनै काहीँ केही एसोसिएसनहरू छ कि छैन, यसले चाहिँ अरू कुनै ठाउँमा असर केही गरेको छ कि छैन भन्ने कुराहरू पनि एकदम ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ डाक्टर साहब।
ए, धेरै कुरा हामीले सिक्दैछौँ डाक्टर साहब। यो डन्डिफोर आइसकेपछि अब यो जवानीको समस्या पनि भन्नुभयो, हुन त यो अलिकति उमेर भइसकेकोलाई हुन्छ भनेर थाहा पायौँ।
हजुर।
यो यत्तिकै छोड्ने हो, यसलाई केही उपचार गर्नु पर्दैन, यो सब कुनै समय आएपछि जान्छन् भन्ने एउटा भनाइ छ, यो चाहिँ के हो डाक्टर साहब?
हजुर, हुन त कस्तो टिनेजरहरूलाई चाहिँ यो एकदम हुनसक्छ। जस्तो टिनेजरहरूमा चाहिँ टिनेजमा आउँछ, कस्तो हुन्छ भने नि डाक्टर साहब, यो टिनेजमा आउने पिम्पलहरू चाहिँ फेरि अलिक भिन्नै खालको हुन्छ कि।
हजुर हजुर।
टिनेजमा आउने पिम्पलहरू प्राय अलिकति मसिनो बिबिराहरू अलि माथिल्लो लेयरहरूमा मात्रै आउँछ, तर प्राय अलिकति एज हुँदै गएपछि आउने डन्डिफोरहरू चाहिँ धेरै भित्रदेखि आउने, ठुलो ठुलो गाँठाहरू रहने, त्यस धेरै दुख्ने त्यस्तो खालको चाहिँ आउँछ कि प्राय। अब ठाउँ पनि अलिक फरक पर्छ क्या डाक्टर साहब। अब जस्तो निधारहरूतिर चाहिँ प्राय टिनेजरहरूमा निधारहरूतिरबाट स्टार्ट हुन्छ होइन, तर अलिकति एज भइसकेपछि आउने डन्डिफोरहरू भनेको चाहिँ प्राय तल्लो भागमा, अनुहारको तल्लो भागमा ठुलो ठुलो गाँठाहरू गरेर आउने गर्दछ। त्यसले गर्दाफेरिमा चाहिँ जस्तो टिनेजरको पिम्पल चाहिँ अलिकति आफै जान पनि सक्छ, धेरै मसिनो हुने कारणले गर्दा, धेरै माथि हुने कारणले गर्दा, र त्यसले खासै दागहरू पनि छोड्दैन प्राय जसो चाहिँ, म प्राय जसोको कुरा गर्दैछु, तर कतिपयमा नहुन पनि सक्छ।
हजुर।
र अलिकति एज भइसकेपछि आउने डन्डिफोरहरू चाहिँ गाँठो गाँठो ठुलो ठुलो तल तल धेरै आउने, यिनीहरूले चाहिँ ठुलो ठुलो दागहरू छोड्ने होइन, जस्तो कलर मात्रै चेन्ज भएको, रङ मात्रै चेन्ज भएको, रातो दागहरू मात्रै पनि छोड्न सक्छ। र धेरै जसो अलिकति ठुलो छ भने चाहिँ पुवालहरू, छिद्रहरू, ठुलो ठुलो धब्बाहरू त्यो चाहिँ गालामा, अनुहारमा प्रायः सबै जहाँ आउँछ त्यो ठाउँहरूमा छोड्न सक्छ। अनि कहिलेकाहीँ त डाक्टर साहब गाँठोहरू पनि बनेर बस्छ कि, गाँठोहरू विशेष गरी अझ छाती र ढाडहरूतिर छ भनेदेखि चाहिँ त्यसले अझै ठुलो ठुलो गाँठोहरू जस्तो चाहिँ छोड्न सक्छ, जसले गर्दा मान्छेलाई पछिसम्म पनि यसको महसुस गराइरहन्छ कि मेरो डन्डिफोर थियो, मैले टाइममा ट्रिटमेन्ट गरिनँ भन्ने महसुस चाहिँ जिन्दगीभर गराइरहन्छ क्या डाक्टर साहबले।
ए ए, अनि डाक्टर साहब, यो विशेषतः हामीले देखा परेको अनुभव गरेको कुरा अर्को के हो भने यो डन्डिफोर निचारेर अब निक भएको जस्तो गर्ने पनि हुन्छन् युवा युवतीहरूमा, यो कतिको ठिक हो डाक्टर साहब?
हजुर हजुर हजुर
यसको प्रभावहरू के के हुन्छन्?
हजुर, यो क्वेसनको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब, किनभने हामीलाई यो कुरा बुझाउन धेरै गाह्रो भइरहेको हुन्छ बिरामीहरूलाई पनि। डन्डिफोर निचार्नु भनेको एकदम सरासर गलत हो होइन, अनि यो चाहिँ हामीले ट्राई पनि गर्नु हुँदैन, किनभने जति हामीले त्यसलाई निचार्यौँ, म्यानिपुलेट गऱ्यौँ, चलायौँ, के हुन्छ भने हाम्रो यो ग्रन्थीहरू जुन स्किन त ड्यामेज हुन्छ नै, प्लस यो सिबासियस जुन सिक्रिसन हुन्छ त्यो निस्किने ग्ल्यान्डहरू चाहिँ ड्यामेज, अलिकति ड्यामेज गर्छ त्यसको पार्टलाई, त्यसले गर्दाफेरिमा चाहिँ दागहरू बस्ने सम्भावना धेरै हुन्छ। र चाहिँ त्यसलाई चलाउँदाफेरिमा नि डाक्टर साहब त्यो जुनमा चाहिँ सुन्निने प्रक्रियाहरू भइराखेको हुन्छ, इन्फ्लामेसनहरू भइराखेको हुन्छ, त्यसलाई चाहिँ अझै पनि बढाउने, अझै बढाउने र अझै तल धकेलिदिने, त्यो चलाउँदाफेरिमा त्यो जुन सुनिएका उहरू हुन्छ, जुन थुनिएका चिजहरू हुन्छन् तिनीहरू अझै तल धकेलिने भएको कारणले गर्दा अझै धेरै सुन्निने र ठुलो बनाउने, दागहरू बसाउने धेरै हुन्छ। तर यसमा डाक्टर साहब के हो भने यसलाई चाहिँ कन्ट्रोल तरिकाले गरियो भने चाहिँ फेरि फाइदा पनि हुन्छ। यो चाहिँ अब जस्तो विशेषज्ञद्वारा गरियो भने जस्तो हामीलाई टेक्निकहरू थाहा हुन्छ कसरी गर्ने कसरी नगर्ने भनेर, त्यस कारणले गर्दाफेरिमा चाहिँ विशेषज्ञद्वारा गराउन चाहिँ सकिन्छ, यसबाट फाइदा पनि छ।
ए
तर अरू जेनरल पब्लिकलाई आफ्नो घरहरूमा चाहिँ आफैले चाहिँ ट्राई नगर्नुहोस्, एकदमै नगर्नुहोस् भनेर म यसमा जोड दिन चाहन्छु।
ओके, डाक्टर साहबसँग यो लगभग हामी कार्यक्रमको अन्त्यतिरै छौँ डाक्टर साहब।
हजुर।
एउटा एकदमै सोध्न मन लागेको प्रश्न चाहिँ के हो भने यो अहिले चाहिँ बजारमा डिफ्रेन्ट किसिमको फेस वासहरू युज गर्ने, यो डन्डिफोर नआओस् अथवा डन्डिफोर आएकोलाई निको हुन्छ भनेर यो एन्टी पिम्पल फेस क्रिमहरू अथवा फेस वासहरू हुन्छ, यो प्रयोग गर्नु कतिको ठिक छ डाक्टर साहब?
हजुर।
यसो अलिकति सल्लाह यस सम्बन्धी।
हजुर हजुर हजुर, thank you doctor साहब। यो कस्तो छ भने फेसवासहरू हुन त खासै के हो भने नि फेसवासहरूको त्यति धेरै रोल चाहिँ हुँदैन पिम्पलमा होइन, जस्तो डन्डीफोरमा धेरै रोल चाहिँ हुँदैन। यो जस्तो पेसेन्टहरूले पनि कति कमनली भनिराख्नुहुन्छ क्या हामीलाई, डाक्टर साहब मैले यो फेसवास युज गरेँ, त्यो युज गरेँ, तर पनि पिम्पल गएन भने यसको मतलब चाहिँ उहाँहरूलाई के छ भन्दा फेसवासहरूले निको हुन्छ, राम्रो हुन्छ भन्ने कन्सेप्ट छ होला सायद होइन। तर के छ भने फेसवासहरूले धेरै फरक चाहिँ पार्दैन। जस्तो विभिन्न फार्मास्युटिकल कम्पनीहरूले पनि पिम्पलको लागि भनेर टार्गेट गरेर धेरै फेसवासहरू निकाल्नु भएको छ। यिनीहरूले केही हदसम्म चाहिँ काम गर्छन्, जस्तो 100मा 1% भनौँ न, 100% चाहिँ अरू ट्रिटमेन्टले काम गर्छ भने 1% चाहिँ यसले काम गर्न सक्छ। नत्र भनेको फेसवास सिम्पल हामीले अलिकति क्लिन गर्नको लागि हो, फेस क्लिन गर्नको लागि, सफा गर्नको लागि हो होइन। अरू त्योभन्दा खासै धेरै यो फेसवासले धेरै चाहिँ रोल छैन यसको पिम्पलमा। के जसरी हुन्छ फेस चाहिँ सफा हुनु पर्यो, दिनमा दुईचोटि मुख धुनु पर्यो, त्यति मात्रै हो डाक्टर साहब। अरू यही फेसवास युज गर्ने, यही चिज युज गर्नुपर्छ भन्ने छैन। कम्तीमा दिनमा दुई पटक राम्रोसँग मुख धोयो भने भइहाल्छ। तर त्यसमा अब कुनै कम्पोनेन्ट यदि पिम्पलमा काम गर्ने चिजहरू मिसिएको छ, जस्तो स्यालिसाइलिक एसिड, बेन्जोइल पेरोक्साइडहरू मिसिएको फेसवासहरू छ भने केही हदसम्म डेफिनेटली फाइदा हुन्छ डाक्टर साहब, तर त्यस्तो प्रुभन चाहिँ छैन।
ए डाक्टर साहबसँग यो जुन डन्डिफोर सम्बन्धी हामीले धेरै जानकारी पायौँ भने डाक्टर साहबसँग यो युट्युब च्यानल डाक्टर साथीमा आइदिनु भयो, त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँलाई अमूल्य समय यहाँको पनि मलाई दिनुभयो र मलाई यहाँको यति चर्चित कार्यक्रममा मलाई बोलाइदिनु भयो, मेरा दुई चार शब्द राख्न दिनुभयो, यसको लागि यहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै म यो कार्यक्रमलाई यहाँ स्थगन गर्न चाहन्छु।
हस् हस् डाक्टर साहब।
हस्, नमस्कार। यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले भनेका कुराहरूले म केही यहाँहरूलाई फाइदा भयो होला भन्ने आशासहित हाम्रो डाक्टर साथीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।